श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय श्री राधे। राधा कृष्ण भगवानको परम अनुकम्पाबाट प्राप्त श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा छौँ हामी। र यो आज चतुर्दश अध्याय षष्ठम स्कन्धको चतुर्दश अध्यायको पाठ पारायण भइसकेको छ। यो अर्को भिडियोमा पहिला गइसक्यो, त्यो भिडियो कट्यो ठ्याक्क पाठ सकिएपछि। र यो अर्को फेरि अर्थ त फेरि गर्नै पर्यो, हजुरहरूलाई आज अर्थै गरिनँ भनेर फेरि चित्त दुखाउनु होला भनेर मैले अर्को भिडियोमा गरेँ। हजुरहरूलाई यदि पाठ सुन्न मन छ भने योभन्दा अघिल्लो भिडियोको पाठ सुन्नुहोला, त्यसैको चाहिँ अर्थ मैले अब यहाँ गर्नेछु है। पहिला अब चित्रकेतु राजाको यहाँ कथा आइरहेको छ, जो चाहिँ वृत्तासुर भएर जन्मिएका थिए। ती चाहिँ त्यो दैत्य जस्तो स्वरूपमा जन्मिए तापनि अत्यन्त ज्ञानी धर्मात्मा र भगवत तत्त्व बुझेका भगवानमा परायण भएको देखेर यहाँ परीक्षित राजाले सोध्नुहुन्छ, शुकदेव स्वामीसँग सोध्नुहुन्छ यो अध्यायमा। परीक्षित उवाच रजस्तम स्वभावस्य ब्रह्मन् पित्रस्य पाप्मन नारायणो भगवती कथामा सिद्ध दृढामति। भन्छन् रजस्तम स्वभावस्य ब्रह्मन् वृत्तस्य पाप्मन, ती वृत्तासुर जो रजस्तम स्वभावस्य त्यो दैत्यको, ती जुन दैत्य जुनीमा जन्मिए, ती राक्षस जुनीमा जन्मिए, राक्षसहरूको त कुलले नै रज र तम गुणले भरिएको हुन्छ भने स्वभावस्य ब्राह्मण पुत्र वृत्रस्य पाप मन, ती ब्राह्मण भए पनि ती वृत्त चाहिँ पाप मन थिए। तिनले चाहिँ नारायणे भगवती कथा आसी दृढमति, कसरी भगवान नारायणमा उनको दृढमति लाग्यो, कसरी भगवानमा त्यसरी ऊ पारायण भए, जबकि ऊ दैत्य कुलमा जन्मिएका, दैत्य कुलमा नभए पनि ऊ त्यही स्वरूपमा जन्मिएका थिए। कुल त उनको ब्राह्मण थियो, त्यही भएर त इन्द्रजीलाई ब्राह्मण मारेको पाप लागेर ब्रह्महत्या पाप भोग्नु पर्यो। त्यत्रो हजारौँ वर्षसम्म मानसरोवरको त्यो नदीको पनि, नदीमा मात्रै पनि होइन, त्यो भित्र पनि कमलको डन्ठीभित्र पसेर आफ्नो स्वरूपलाई सानो बनाएर योग बलले त्यसरी हजारौँ हजार वर्ष बसे भनिएको छ भने तिनको चाहिँ त्यसरी त्यस्तो दैत्य कुलमा जन्मेर पनि कसरी ती चाहिँ धर्ममा चेष्टा भयो तिनको, त्यो पनि यति परायण कि देवानां शुद्ध सत्वानां ऋषीणां चामलात्मनां भक्तिर्मुकुन्द चरणे न प्रायणोपजायते। जो चाहिँ भगवानको भक्ति चरणमा एकदम लागेको शुद्ध आत्माहरू ऋषिहरूले पनि त्यो भगवानको त्यो प्रेम, भगवानप्रतिको त्यो आत्मीयता र दृढ भक्ति पाउँदैनन्। कति मन भङ्टिन्छ मान्छेको, तर ती त अरू बेला हो र भनेको इन्द्रसँग लडाइँ गर्दै थिए। त्यो बेला त मान्छे लडाइँमा त त्यसै पनि तामसी हुन्छन्, क्रोध बढेको हुन्छ, उसको चाहिँ अन्य तत्त्वहरूले तामसले अनि यो रजस्तम आदि तत्त्वहरूले पो बढी प्रवेश गर्नुपर्ने त, तर तिनलाई त भगवत तत्त्वमा कसरी मन गयो? यी त महा महा सन्तहरूभन्दा पनि महासन्त पो देखिए। यो कारण के होला? के कारणले यस्तो भयो? ती त मुमुक्षु, अझ मुक्ति पनि चाहिँदैन, अझ यो संसारको भोग पनि चाहिँदैन, त्यस्तो प्रकारले उसले जुन प्रार्थना गरेका थिए र भगवानमा यस्तो भक्ति होस् र म दासानुदास पदसेवना, दासको पनि भगवान हजुरको दासको पनि म दास हुन पाऊँ र ती दासको पनि दास भएर सेवा गर्न पाऊँ भनेर जुन प्रार्थना गरेका थिए, त्यो त सानोतिनोले गर्दैन त्यस्तो त।
तत्त्व, सम्पूर्ण भगवत तत्त्व बुझेकाले मात्रै त्यसरी भन्न सक्दछ, नत्र त कि त भगवानकै भक्त हुँ भन्छ, भगवान दासको, भगवानको पनि दासको पनि दास, भगवानको दासको पनि दास हुन पाऊँ भनेका थिए भने यिनको कारण के होला भनेर सोधे यहाँ। अनि त्यसपछि भन्नुहुन्छ, प्रसन्न हुनुभयो परीक्षित शुकदेवजी, ओहो यस्तो प्रश्न गर्नुभयो भनेर सराहनी पनि गर्नुभयो परीक्षित महाराजको र भन्न लाग्नुभयो शुकदेवजी, सुणु स्वावहितो राजन नितिहासमिमं यथा श्रुतं द्वैपायन मुखान नारदा देवलादपि। सुन्नु म भन्छु, मैले यो पहिला नारद ऋषि, मेरा पिता वेदव्यास र देवल ऋषिबाट पनि मैले यो कुरा सुनेको थिएँ। जुन कुरा मैले यो इतिहास, पहिलेको इतिहास हो यो, त्यो म भन्दैछु भनेर भन्नुहुन्छ। आसीद राजा सार्वभौम सुरसेन सुवै नृपः चित्रकेतुरिति ख्यातो यस्यासीत् कामधुङ्मयी। एउटा यो चित्रकेतु नाम गरेका राजा थिए जो सुरसेन भन्ने नगरमा बस्दथे। ती चक्रवर्ती राजा सम्पूर्ण भूमण्डलको राजा थिए। तिनको ऐश्वर्य यति थियो कि कसैले पनि व्याख्या गर्न नसक्ने त्यस्तो थियो। र उनकी रानी भनेको करोड थिए, 1 करोड रानी थिए। यहाँ भनिएको छ, तस्य भार्या सहस्राणां सहस्राणि दशा भवन शान्तानि कश्चापि नृपो न लेभे तासु सन्ततिम। त्यति करोड रानी थिए, यी सम्पूर्ण ऐश्वर्यले भरिपूर्ण थिए। ज्ञान बुद्धि रूपैदार्य वयो जन्म विद्यैश्वर्य श्रियादिभिः सम्पन्नस्य गुणै सर्वै चिन्ताः बध्या परेरभूत चे विद्या पतेरभूत। र उनमा विद्या, ऐश्वर्य, वय भनेको उमेर, जन्म, यो सबै कुरा थियो। रूप, यौवन, सम्पत्ति, सबै विद्या, सबै कुराले भरिपूर्ण थिए राजा। सम्पन्नस्य गुणै सर्वगुण सम्पन्न थिए। सर्वै चिन्ता बन्ध्या पतेरभूता भूत। त्यति हुँदा पनि उनलाई चिन्ता थियो। के को चिन्ता थियो त भन्दा सन्तान थिएनन्। त्यति करोड रानी हुँदा पनि एउटा सन्तान कुनैबाट हुन सकेनन्। न तस्य सम्पदः सर्वा महिषो वामलोचना सार्वभौमस्य भूमेय म भवन प्रीति हेतव। सार्वभौम राजा थिए, सम्पूर्ण भूमिको राजा। तस्यै कदा तु भवन भवन मङ्गिरा भगवान ऋषि लोकाननुचरन्नेता नुपागच्छ दयदृच्छया। एक दिन घुम्दै घुम्दै त्यहाँ ऋषि, सर्वश्रेष्ठ ऋषि अङ्गिरा आइपुग्नुभयो। त्यहाँ आउनुभयो। राजाले तम पूजयित्वा विधिवत प्रत्युत्थानारहणादिभिः कृतातिथ्यमुपासीदत्त सुखासीनं समाहित। त्यहाँ राजाले चाहिँ विधिवत पूजा अर्चना अर्घादि सम्पूर्ण चढाएर गर्नुपर्ने पूजाहरू सबै गर्नुभयो, आसन दिनुभयो। त्यहाँ सम्पूर्ण पूजा अर्चना सकिएर खानपिन सकिएपछि आनन्दले बसेको बेलामा ऋषिले सोध्न लाग्नुभयो, महर्षिस्तमुपासीनं प्रश्रया वनतं क्षितौ पूज प्रतिपूज्य महाराज समाभाष्य दमब्रवीत्। यसरी सम्पूर्ण पूजा अर्चना सकिएपछि आनन्दले बसेको अवस्थामा ऋषिले सोध्न लाग्नुभयो। अङ्गिरा उवाच। अङ्गिरा ऋषि सोध्नुहुन्छ, अपि ते नामयं सोस्ति प्रकृतिनां तथात्मनः यथा प्रकृतिर्भिर्गुप्तः पुमान् राजापि सप्तभिः आत्मानं प्रकृति शोध्वा निधाय श्रेयाप्नुयात् राज्ञा तथा प्रकृतयो नरदेवाहितादय अपि दारा प्रजामात्या भृत्या श्रेण्योऽथ मन्त्रिण पौरा जानपदा भूपा आत्मजा वशवर्तिनः यस्यात्मानो वशश्चेत् स्यात् सर्वे तदवसगा इमे लोका सपालयच्छन्ति सर्वे बलिमतन्द्रिताः। आत्मानं प्रियते नात्मा परत स्वस्थ एव वा लक्षये लब्धकामं त्वां चिन्तया सबलं सुमुखम्। तिमी सम्पूर्ण कुराले चाहिँ भरिपूर्ण छौ, तिम्रो राज्य छ, तिमी यो चाहिँ प्रकृति भरिपूर्ण छ, तिम्रा प्रजाहरू यथास्थितिमा छन्, तिमी त्यत्र त्यत्र श्रीमती छन्, सबै कुराले पौरा जानपदा भूपा आत्मजा सम्पूर्ण कुराले तिमी चाहिँ भरिपूर्ण हुँदा हुँदै पनि तिम्रो तर किन मुख मलिन छ? तिम्रो आत्मा खुसी छैन भित्रदेखि, तिम्रो अँध्यारो मुख छ, किन होला भनेर यहाँ सोध्न लागे। तिम्रो के हो यो कारण भनेर सोध्नुभयो यहाँ। एवं विकल्पितो राजन विदुषा मुनिनापि सह प्रश्रयावनतो भ्याय प्रजाकामा कामस्ततो मुनिम। चित्रकेतु भन्दछन्, भगवान किम न विन्दन्ति तपो ज्ञान समाधिभिः योगिनां ध्वस्त पापानां बहिरन्त शरीरिषु। हजुर जस्तो अन्तर्यामी ऋषिले सोध्नु त किन पर्थ्यो र, हजुर सब सम्पूर्णको ज्ञाता हुनुहुन्छ, तर पनि सोध्नुभयो, म भन्दछु। भन्दछन्, मेरा सम्पूर्ण कुरा छ प्रभु, मेरो सन्तान छैनन्, मलाई मात्र यसको चिन्ता होइन, मेरो पिताजी जुन चाहिँ पितृलोकमा बसिरहनु भएको छ उहाँको ऋण पनि मैले तिर्न सकिनँ, मेरा सन्तान मेरा पुत्रका सन्तान भएनन् भनेर उहाँ पनि चिन्तित हुनुहुन्छ। मैले सम्पूर्ण ऋण उतारेँ तर पितृ ऋण उतार्न सकिनँ। यो पितृ ऋण उतार्ने काम हजुरले गरिदिनु पर्यो प्रभु, म त्यसैको लागि चिन्तित छु भनेर यहाँ भन्न लाग्नुभयो। तत पाहि महाभाग पूर्वै सगतं तम यथा तरेम दुस्तारम प्रजाया तद्विदेहिन। मेरा पितृलाई तार्ने काम गर्नु पर्यो प्रभु, मलाई प्रजा आत्मज दिनु पर्यो हो, मेरा पुत्र हुनु पर्यो भनेर प्रार्थना गरे। श्री शुक उवाच इत्यर्थितः स भगवान् कृपालु ब्रह्मणसुत स प्रस्रपयित्वा चरुं त्वष्टं त्वष्टारमजयद् विभो। त्वष्टा ऋषिहरूलाई आराधना गरेर त्वष्टा ऋषिलाई उत्तम हुने खालको चरु तयार गर्नुभयो अङ्गिरा ऋषिले र त्यहाँ ठुलो होम भयो, यज्ञ भयो। त्यो यज्ञमा ज्येष्ठा श्रेष्ठा चया राज्ञो महिषीणां च भारत नाम्ना कृतद्युतिर्तस्यै यज्ञो शिष्ट मदादिजो। त्यसरी यज्ञ गर्नुभयो। त्यहाँ पुत्रको लागि प्रार्थनाको यज्ञ थियो। त्यो यज्ञबाट जुन अवशिष्ट प्रसाद थियो त्यो राजाकी जेठी रानी कृतद्युतिलाई दिइयो। कृतद्युतिले त्यो प्रसाद ग्रहण गरेपछि चित्रकेतु राजाको वीर्यबाट उनको गर्भ रह्यो। त्यो अत्यन्त तेजिलो गर्भ बढ्दै गयो, ठुलो हुँदै गयो। तेभ्य हिरण्मयं जर। अनि त्यसपछि एक दिन त्यो मास पूर्ण भएपछि जन्म भयो पुत्र, अत्यन्त राम्रो। अत्यन्त खुसी भए राजा चित्रकेतु र तिनले रष्ट राजा कुमारस्य स्नातः शुचिरलङ्कृत वाचयित्वा शिशो विप्रहे कारयामास जातकम। जातकर्म गराइदिए शिशुलाई स्नान आदि सम्पूर्ण गरेर तेभ्यो हिरण्मयं रजं वासास्याभरणानि च ग्रामान हयान गजान प्रादात् धेनु नामर्बुदानि षट्। त्यसपछि यहाँ ग्राम भनेको गाउँ जग्गाहरू, हयान भनेको घोडाहरू, गजान भनेको हात्तीहरू र प्रादात दिए। कसलाई त भन्दा धेनुर नाम बुधानी छ। गाई कति दिए त भन्दा कोटियौँ, 6 कोटी बुदानी मबुर्दानी अबुर्दानी षट् भनेको 6 अर्बुद गाईहरू दान गरे ती ब्राह्मणहरूलाई। बवर्ष काममन्येषां पर्जन्यः इव देहिनां धन्यं यशस्यामायुष्यं कुमारस्य महामना। अत्यन्त राम्रोसँग कुमार वृद्धि हुन लागे। कृशलब्धे तराजर्षेर तनयेनो दिनं पितुः यथा निस्वस्य कृताप्तेः धने स्नेहो न्यवर्धत। त्यहाँ धनहरूको पनि वृद्धि हुन लाग्यो। सम्पूर्ण कुरा पितृहरूले पनि आशिष दिन थाले, ओहो हाम्रो सन्तान वृद्धि भयो भनेर, अब जलपिण्डको पनि व्यवस्था भयो भनेर पितृहरू पनि खुसी भए। माते मातुस्तुतितरां पुत्रे स्नेहो मोह समुद्भव कृतदुनेः सपे सपत्नीनां प्रजा कामज्वरो भवत्।
त्यहाँ सबै प्रजाहरू पनि अत्यन्त खुसी भए। आए त्यहाँ सबै प्रजाहरू खुसी भएर ओहो राजाका छोरा जन्मिएछन् भन्दै त्यहाँ त्यो राज्य पुरै खुसीको माहौल बन्यो। चित्रकेतो र प्रीतिर यथाधारे प्रजावती न तथा नेसुर संजज्ञ बालम लाल यतो वनयम। ती चित्रकेतु राजा आफ्नो सन्तानको लालन पालन वरिपरि घुम्न लागे। तिनै पुत्रलाई खेलाउँथे, तिनैसँग रमाउँथे, अत्यन्त खुसी हुन्थे। अब त्यहाँ रानी, अब जेठी रानी जो उनले त आफ्नो पुत्रलाई खुवाउनको लागि पनि पुत्रको नजिक बस्नै पर्यो। अरू रानीहरूको वास्ता हुन छोड्यो र अरू रानीहरू सबै खुसी थिए, तर अरू रानीहरू खुसी हुन छोडे। राजाले आफूलाई त वास्ता गर्नै छोडे भनेर अत्यन्त दुखी हुन लागे। यहाँ दासी नाम को नु सन्तापः स्वामिनः परिचर्यया अभीक्ष्णं लब्धमानानां दास्या दासी व दुर्भगा। हामी त दासी भन् जत्तिका पनि भएनौँ। दासीको त यहाँ मान्यता छ, दासीको काम पर्दछ, त्यहाँ ऊ काम गर्न जान्छिन्, कामको लागि पनि उनको त माग भयो। तर हाम्रो त न हाम्रो कुनै काम छ न केही छ। अब राजा त हामीपट्टि फर्किनै छोडे, आउनै छोडे। अत्यन्त दुखी भए ती करोडौँ रानीहरू। र ती रानीहरूले आपसमा चाहिँ त्यहाँ सल्लाह गरे, मारिदेऊ, नबजे बाँस नबजे के अरे नरहे बाँस नबजे बाँसुरी, यो केटो आएर नै यस्तो भएको हो, यसैलाई मारिदेऊ, त्यसपछि त हाम्रो फेरि उही पहिलेकै पारा आइहाल्छ भनेर यिनीहरूले चाहिँ विष पिलाइदिए कुमारलाई। विद्वेष नष्टमतयः स्त्रियो दारुणचेतसः गरम दधु कुमाराय दुर्मर्षः नृपति प्रति। राजाको द्वेष चाहिँ यहाँ कुमारप्रति निकाले। यसलाई चाहिँ कुमाराय दुर्मसः नृपतिं प्रति भनेर दधु गरम, गरम भनेको विष, विष दिए त्यो कुमारलाई, विष पिलाइदिए। सुप्त एवेति सञ्चित्य निरीक्ष बेचरद्दः गृहे शयानं सुचिरं बालः मुपधार्य मनीषिणी। ती रानी कुमार सुत्यो, कुमारलाई सुताइन् ओरिन् र एकछिन यसो टहलिन लागिन्, दरबारमा यताउता घुम्न लागिन्। आनन्दले उनलाई केही थाहा थिएन। उनीहरूको जुन त्यो भित्रभित्र उब्जिएको जुन दुष्प्रभाव थियो त्यसको उनलाई कुनै भान थिएन। त्यसैले उनले चाहिँ यसो टहलिन लागेकी थिइन्। त्यहाँ धेरै बेर पो सुत्यो त उठेन त, छोरो उठेन भनेर दासीलाई बोलाइन् र जाऊ त त्यहाँ गएर छोरो उठेन, गएर उठाएर ल्याऊ, अब खुवाउनु पर्यो, खेल्न जाने पनि बेला भयो बाबुको, किन सुतिरह्यो त आज धेरै बेरसम्म भनेर पठाइन्, दासीलाई बोलाएर पठाइन्। त्यहाँ तस्यास्तदा कर्ण्यः वृषातुरं स्वरः सा शयानमुपव्रज्य दृष्ट्वा चोत्तरलोचनं प्राणेन्द्रियात्मभिस्त्यक्तं हतास्मित्यपतद्भुवि। ती दासी गएर हेर्छिन् त त्यहाँ प्राण पनि छैन, त्यो आत्मा नभएको मृत शरीर पो छ। ती अत्यन्त आत्तिन्। तस्यास्तदा कर्ण्यः वृषातुरं स्वरः घ्नन्त्वा कराभ्यामुर उच्चकैरपि प्रविश्य राज्ञी त्वरयात्मजान्तिकं ददर्श बालं सहसा मृतं सुतम्। ती पसिन् त्यो दासीको कलाहल शब्द सुनिन्, ओहो मरे म मरे अब बाँच्दिनँ भन्दै भूमिमा पछारिएर कोलाहल शब्दले बर्बाद भयो भन्दै रोएको सुनेपछि के भएछ भन्दै ती रानी आइन्। त्यहाँ आएपछि त के देख्छिन् त ददर्श बालम सहसामृतम सुतम, आफ्नो पुत्र त मरिरहेको सुतिरहेको देखिन्। कस्तो भयो होला त्यो, कति पूजा अर्चना, कति वर्ष बच्चा नभएर बल्ल बल्ल भएको बच्चा, त्यो पनि सानैमा बल्ल बल्ल तोते बोली बोल्दै बोल्दै हिँड्दै गरेको बच्चा त्यसरी मरेको देखेपछि त ती रानी मुर्छा परेर भुइँमा ढलिन्। पपात भूमौ परिवृद्धया शुचः मुमोह विभ्रष्ट शिरोरुहाम्बरा ततो निर्पान्तः पुरवर्तिनो जना नराश्च नार्याश्च निशम्य रोदनम्।
आगत्य तुल्य व्यसना सुदुःखिता ताश्च बेलिकं रुरुदुकृतागस। सम्पूर्णले सुने, त्यहाँ हो कोलाहल रुवाबासी भएको। त्यहाँ गाउँका सबै पुरवासीहरू पनि आए, सबै एकदमै चिन्तित भए।